नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। उपनिर्वाचन मतदान सम्पन्न भएको इलाम र बझाङमा अब मतगणना हुँदै मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रमुख निर्वाचन आयुक्तको भनाई। बझाङमा 51 र इलाममा करिब 55% मतदान। नेपाल सरकारको आयोजनामा आइतबारदेखि काठमाडौँमा तेस्रो लगानी सम्मेलन हुँदै 55 देशका 1600 जनाको सहभागिता सुनिश्चित। विभिन्न क्षेत्रका करिब 150 परियोजना प्रस्तुत गर्ने तयारी। राष्ट्रिय गौरवको आयोजना सुनकोसी मरिण डाइभर्सन परियोजनाको सुरुङ निर्माण कार्य सम्पन्न। वैशाख 26 गते सुरुङ छिचोलिने, बिजुली उत्पादन सहित 1,22,000 हेक्टर जमिनमा सिंचाई गर्ने लक्ष्य। कतारले युक्रेनी संसदको मानवाधिकार आयुक्त कार्यालयलाई 30 लाख अमेरिकी डलर सहयोग गर्ने। चीनले चन्द्रमामा मानव इतिहासमा आफ्नै प्रकारको पहिलो मिसन गर्दै। र कप्तान रोहित पौडेलको शतकमा नेपालले पहिलो टी20 खेलमा वेस्टइन्डिज एलाई 4 विकेटले हरायो।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न चाहदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। इलाम र बझाङमा शनिबार उपनिर्वाचन मतदान सम्पन्न भएको छ। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। इलाम 2मा प्रतिनिधि सभा सदस्य र बझाङ निर्वाचन क्षेत्र नम्बर 1 कमा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन भएको हो। मतदान शनिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको थियो। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा 1मा भएको उपनिर्वाचनमा मतदाताको उत्साह भने कम देखिएको छ। मतदानका क्रममा इलाम क्षेत्र नम्बर 2मा 55% हाराहारी मतदान भएको छ भने बझाङको प्रदेशसभा 1मा 51% हाराहारी मतदान भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार बझाङमा 54% सम्म मतदान होला भन्ने अपेक्षा भएकोमा 50देखि 51% हाराहारीमा भएको बताउनुभयो। इलाममा करिब 55% मतदान भएको छ। उहाँले इलामको एउटा मतदान केन्द्रमा सामान्य विवाद बाहेक अन्य सम्पूर्ण मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भएको जानकारी दिनुभयो। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सुभाष चन्द्र नेम्बाङको गत भदौ 26 गते हृदयघात तथा बझाङ 1का प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका पृथ्वी बहादुर सिंहको गत असार 25 गते सडक दुर्घटनामा निधन भएपछि रिक्त भएका ती स्थानमा शनिबार उपचुनाव भएको हो। सर्वदलीय बैठकको सहमतिपछि दुवै क्षेत्रको मतगणना सुरु गरिँदैछ। मुलुकमा स्वदेशी तथा विदेशी लगानी भित्र्याएर आर्थिक समुन्नति हासिल गर्ने उद्देश्यका साथ नेपाल सरकारको आयोजनामा आइतबारदेखि काठमाडौँमा तेस्रो लगानी सम्मेलन हुँदैछ।
सम्मेलनमा विभिन्न क्षेत्रका करिब 150 परियोजना प्रस्तुत गर्ने तयारी गरिएको छ। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024मा करिब 800 विदेशी र 400 नेपाली लगानीकर्ताले सहभागिता जनाउने नेपाल लगानी बोर्डले जनाएको छ। स्वदेश तथा विदेशका लगानीकर्ता काठमाडौँ आउने क्रम जारी छ। 2 दिनसम्म चल्ने सम्मेलनमा 10 सत्र सञ्चालन हुनेछन्। 50 भन्दा बढी वक्ता रहने सम्मेलनमा 1000 भन्दा बढीको सहभागिता रहनेछ। विदेशी तथा स्वदेशी लगानीकर्तालाई सम्मेलन मार्फत नेपाल लगानीका लागि आकर्षक गन्तव्यका रूपमा रहेको सन्देश दिइने लगानी बोर्डले जनाएको छ। सम्मेलनमा नेपाल सरकार आयोजक र नेपालका निजी क्षेत्र सह आयोजकका रूपमा रहेका छन्। सम्मेलनको सचिवालयको जिम्मेवारी लगानी बोर्डको कार्यालयलाई दिइएको छ। पर्याप्त पुँजी, प्रविधि तथा मानव संसाधनका लागि सरकार र निजी क्षेत्रका साथै बाह्य लगानी आवश्यक भएकोले देशको समग्र विकासमा योगदान गर्ने ठानिएका ती परियोजना सम्मेलनमा प्रस्तुत गर्ने तयारी गरिएको छ। सम्मेलनमा सबैभन्दा धेरै ऊर्जा क्षेत्रका 31 आयोजना समावेश गरिएका छन्। सो क्रममा नेपालमा लगानीको सम्भावना र वातावरणका बारेमा नीतिगत छलफल हुनेछ। आइतबारदेखि सुरु हुन लागेको 2 दिने तेस्रो लगानी सम्मेलनका लागि स्वदेश तथा विदेशबाट गरेर 1600 जनाभन्दा बढीको सहभागिता सुनिश्चित भएको छ। लगानी बोर्डको कार्यालयले उपलब्ध गराएको विवरण अनुसार सम्मेलनका लागि 2400 भन्दा बढी व्यक्तिलाई निमन्त्रणा पठाइएको थियो। विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनका लागि आउँदैछन्। सम्मेलनका लागि नेपालका 385 जनाको सहभागिता सुनिश्चित भइसकेको छ। त्यसैगरी चीनका 265, भारतका 143, अमेरिकाका 33, जापानका 28, संयुक्त अधिराज्यका 14, बङ्गलादेशका 13, संयुक्त अरब इमिरेट्स युएईका 13 र जर्मनीका 10 जना सहभागी हुँदैछन्। त्यस्तै दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना सम्मेलनमा सहभागी हुन लागेको लगानी बोर्डले जनाएको छ। पाकिस्तानबाट 8 जना, सिङ्गापुरबाट 6, कतार र घानाबाट 5-5, साउदी अरब, फ्रान्स र बहराइनबाट 4-4 जनाको सहभागिता रहने जनाइएको छ। त्यसैगरी स्विजरल्यान्ड, फिनल्यान्ड, रुस, अस्ट्रिया, श्रीलङ्का र कोलम्बियाका 3-3 जना सम्मेलनका लागि नेपाल आउँदैछन्। Philippines, Kuwait, Canada, Mauritius, Belarus र बेल्जियमबाट 2-2 जना सम्मेलनमा सहभागी हुने सुनिश्चित भएको छ। त्यसैगरी Egypt, Norway, Italy, Senegal, Netherland, Poland, Indonesia, Tajikistan, दक्षिण अफ्रिका, रोमानिया, मेक्सिको र साइप्रसबाट पनि सम्मेलनमा सहभागिता रहनेछ। Ireland, Slovenia, Vietnam, Bosnia, Morocco, Turkey, Vanuatu, Mauritania र हङकङबाट पनि सम्मेलनका लागि सहभागी हुने सुनिश्चित भएको बोर्डले जनाएको छ। लगानी सहज बनाउन भन्दै सरकारले अध्यादेश मार्फत 9वटा कानून संशोधन गर्न लागेकोमा नेपाली कांग्रेसले विरोध जनाएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याउने निर्णय गरेको थियो। कांग्रेस संसदीय दलले एक विज्ञप्ति जारी गरी संसदको गत अधिवेशनमा कानून ल्याउन पर्याप्त समय हुँदाहुँदै सरकारले कानून नबनाई अध्यादेशको बाटो रोजेको आरोप लगाएको छ। सरकारको यो काम संविधानको अपव्याख्या हुनुका साथै संसदीय व्यवस्था र लोकतन्त्रको मर्म विपरीत रहेको कांग्रेसको ठहर छ। सरकारले उक्त अध्यादेश मार्फत भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2028, जग्गा प्राप्ति ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, विशेष आर्थिक क्षेत्र ऐन 2063, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 लगायतका कानून संशोधन गर्ने निर्णय गरेको थियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सुनकोसी मरिण डाइभर्सन परियोजनाको सुरुङ निर्माण कार्य सम्पन्न भएको छ।
आयोजनाको सुरुङ खन्ने काम करिब सम्पन्न भएको र एकाध सेन्टिमिटर मात्रै बाँकी रहेको छ। तराई मधेसका विभिन्न जिल्लामा 12 महिना सिंचाई सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको निर्माण प्रक्रियामा उल्लेख्य सफलता हासिल भएको हो। यही वैशाख 26 गते विशेष समारोहका बीच सुरुङ छिचोलिनेछ। सुरुङ ब्रेक थ्रु गर्ने अन्तिम तयारी भइरहेको आयोजनाले जनाएको छ। सुनकोसी मरिण डाइभर्सन आयोजनाका प्रमुख चित्र बरालका अनुसार कुल 13.3 किलोमिटर लामो सुरुङमध्ये एकाध सेन्टिमिटर मात्रै अब खन्न बाँकी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही वैशाख 26 गते सुरुङको ब्रेक थ्रु गर्नुहुनेछ। ब्रेक थ्रुको आवश्यक तयारी भइरहेको छ। सुरुङ निर्माणको कुल अवधि 2 वर्षको भए पनि त्यसभन्दा धेरै अगाडि झण्डै 19 महिनामा सम्पन्न भएको हो। आयोजना प्रमुख बरालका अनुसार 2079 असोज 28 गतेदेखि निर्माण सुरु गरिएको आयोजनामा कुल 13.3 किलोमिटर लामो सुरुङ रहेको छ। बागमती सिंचाई आयोजनाको पूर्वाधार प्रयोग गरेर धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको करिब 1,22,000 हेक्टर जमिनमा सिंचाई गर्ने लक्ष्य छ। यस्तै सो आयोजनाबाट 31.07 मेगावाट बिजुली पनि उत्पादन हुनेछ। रुसी सेनामा भर्ती भएका नेपालीका परिवारहरूले आफन्तको उद्धारको माग राख्दै सामूहिक अनसनलाई जारी राखेका छन्। शुक्रबारदेखि काठमाडौँको माइतीघरमा सुरु भएको अनसन अहिले रत्नपार्क नजिकै शान्ति बाटिकामा जारी छ। उनीहरूले दबाब बढाउनको लागि बालुवाटारस्थित रुसी राजदूतावास अगाडि पुगेर पनि अनसन गरिसकेका छन्। उक्त अनसनमा रहेकी पीडित कृतु भण्डारीले 9 दिनदेखि आमरण अनसनमा बसे पनि सरकारको तर्फबाटै केही पनि प्रतिक्रिया नआएको बताउनुभयो। रुसी सेनामा रहेका 691 जनाको विवरण सङ्कलन गरेको भन्दै 400 भन्दा बढी मानिस सम्पर्कमा रहेको र अरू सम्पर्कविहीन रहेको भण्डारीले जानकारी पनि दिनुभयो। 3 जनाले आमरण अनसन जारी राखेका छन् भने 60 जना अन्य रिले अनसनमा सहयोग गरिरहेको भण्डारीले बताउनुभयो। उनीहरूले सेनामा भर्ती भएकाहरूको उद्धार, रुसी सेनामा रहेका नेपालीको तथ्याङ्क सार्वजनिक गर्नुपर्ने, युद्धमा घाइते नेपालीको उचित उपचार गरिनुपर्ने, युक्रेनको कब्जामा रहेका 5 नेपालीको उद्धार, मृतकको शव ल्याउन र क्षतिपूर्ति सहित रुसी सेनाबाट प्राप्त गर्ने सबै खाले सेवा सुविधा नेपाल ल्याउन व्यवस्था लगायतका विभिन्न 13 बुँदे माग राखेका छन्। रुसी सेनामा भर्ती भएका तनहुँका 9 युवा अझै परिवारको सम्पर्कमा नआएपछि परिवारजन शोक र चिन्तामा परेका छन्। स्वदेशमा केही गर्ने विकल्प नभएपछि रुसी सेनामा भर्ती भएका आफ्ना सन्तान सम्पर्कविहीन भएपछि अभिभावक लगायतका परिवार चिन्तामा परेका हुन्। धन कमाएर सुखले पाल्छु भन्ने सपना देखाएर रुसी सेनामा भर्ती भएको छोरा विगत 4 महिनादेखि सम्पर्कविहीन भएपछि दिनरातै रोएर बित्ने गरेको ब्यास नगरपालिका 9 मा रहनुभएकी आमाले बताउनुभयो। रुसी सेनामा ब्यासका 3 जना, देवघाट गाउँपालिकाका 1 जना, भानु नगरपालिकाका 3, शुक्ला गण्डकी नगरपालिकाका 1 र म्याग्दे गाउँपालिकाका 1 जना गरी 9 युवा सम्पर्कविहीन भएकाले खोजी गरी स्वकुशल स्वदेश फिर्ता गरिदिन माग गर्दै निवेदन परेको छ। बिचौलिया मार्फत 5 लाखदेखि 6 लाख रुपियाँसम्म तिरेर भिजिट भिसा मार्फत रुसी सेनामा भर्ती गराइएको समेत पाइएको छ। जिल्ला प्रशासन कार्यालयले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन राहदानी बनाउन आएका सबैलाई अनिवार्य रूपमा परामर्श लिने व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले बताउनुभयो। कोरियन भाषा परीक्षा EPS topic उत्तीर्ण गरेकाहरूले रोस्टर परिवर्तन गर्न पाउने भएका छन्। कृषि तथा पशुपालन र उत्पादनमूलक क्षेत्रतर्फ कोरियन भाषा परीक्षा उत्तीर्ण गरी रोस्टरमा रहेका व्यक्तिहरू सर्भिस सेक्टरमा रोस्टर परिवर्तन गर्न पाउने भएका हुन्। ललितपुरको ग्वार्को स्थित EPS Korea शाखाले एक सूचना जारी गर्दै SDR सर्भिसबाट प्राप्त पत्र अनुसार 2024 डिसेम्बर 31 सम्म रोस्टर अवधि रहेकाहरूले कृषि तथा पशुपालन क्षेत्र र उत्पादनमूलक क्षेत्रबाट सर्भिस सेक्टरमा परिवर्तन गर्न पाउने भएको जनाएको छ। यसका लागि 2081 वैशाख 14 गतेदेखि 18 गतेभित्र आवेदन दिनुपर्ने शाखाले जनाएको छ।
शाखाका अनुसार वेबसाइटमा राखिएको फारम भरेर आवेदकले राहदानी सहित आवश्यक कागजातहरू पेश गर्नुपर्नेछ। गण्डकी प्रदेशको प्रसिद्ध शक्तिपीठका रूपमा रहेको बागलुङको प्रसिद्ध कालिका मन्दिरमा चैते दशैंको अवसरमा 40 लाख रुपैयाँ भेटी सङ्कलन भएको छ। कालिका मन्दिरमा बडा दशैं र चैते दशैंमा सबैभन्दा बढी भेटी सङ्कलन हुँदै आएको छ। कालिका मन्दिरमा यसपटकको चैते दशैं नवरात्रिको अवसरमा 40,72,558 रुपैयाँ भेटी सङ्कलन भएको कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनुभयो। खड्काका अनुसार गत वर्षको चैते दशैंको अवसरमा सङ्कलित भेटीको तुलनामा यसपटक 11 लाख रुपैयाँ कम भेटी सङ्कलन भएको छ। गत वर्षको चैते दशैंको अवसरमा 51 लाख रुपैयाँ भेटी सङ्कलन भएको थियो। नवरात्र सुरु भएपछि चैते दशैं अवधिभर 5 लाखभन्दा बढी दर्शनार्थीले कालिका भगवती मन्दिर दर्शन गरेका छन्। उनीहरूले चढाएको भेटी, नगद सहयोग, जिन्सी, बलि लगायतबाट उक्त रकम भेटी चढाएका हुन्। काठमाडौँ हेटौँडा जोड्ने कान्ति लोकपथ दैनिक 3 घण्टा खुल्ने भएको छ। मर्मतका लागि गएको चैत्र 1 गतेदेखि 45 दिनका लागि बन्द रहेको सडकमा काम पूरा नभएकाले अब दैनिक 3 घण्टा मात्र खुलाउन लागि हो। मकवानपुरको हेटौँडाबाट ठिङ्गन, बगुवा, काल्चे, भट्टेडाँडा, तीनपाने, टीका भैरव हुँदै ललितपुरको सातदोबाटो जोडिने यो सडक अहिलेलाई बिहान 9 बजेदेखि 12 बजेसम्म 3 घण्टा खुल्ला रहने कान्ति लोकपथ आयोजनाका इन्जिनियर रविन्द्र महर्जनले बताउनुभयो। उहाँका अनुसार अब बाँकी काम गर्दै अर्को महिना जेठ 15 गतेसम्म सडक 3 घण्टा मात्रै खुल्नेछ। यो सडक 2013 सालमा शिलान्यास भएको थियो। कतारले रुससँगको युद्धबाट प्रभावित परिवार र बालबालिकाहरूलाई सहयोग गर्ने उद्देश्यले प्रभावकारी सेवाहरू प्रदानका लागि आवश्यक पूर्वाधार सुदृढीकरण गर्न युक्रेनी संसदको मानवाधिकार आयुक्तलाई $30 लाख प्रदान गर्ने घोषणा गरेको अल जजिराले जनाएको छ। कतारको विदेश मन्त्रालयले कोषको उद्देश्य युक्रेनमा बालबालिका, सशस्त्र द्वन्द्वबाट प्रभावित नागरिक र समग्र युक्रेनीको जीवन सुधार गर्न डिजाइन गरिएका पहलहरूलाई सहयोग गर्नु रहेको जनाएको छ। यसबाहेक कोषले युक्रेनमा द्वन्द्व प्रभावित परिवारहरूलाई सहयोग प्रदान गर्न आवश्यक कानुनी सहयोग बढाउन तथा अत्यावश्यक पूर्वाधार सुधारमा योगदान गर्नेछ, मन्त्रालयले विज्ञप्तिमा भनेको छ। कतार मन्त्रालय र आयुक्तको कार्यालयले पनि मानव मर्यादाको सम्मान हुने तथा हरेक व्यक्तिको अधिकारको रक्षा हुने जनाउँदै संसारप्रति आफ्नो समर्पण दोहोर्याएका छन्। यस हप्ताको सुरुमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सन् 2022मा युक्रेन आक्रमण गरेपछि रुसमा जबरजस्ती निर्वासित गरिएका 16 युक्रेनी बालबालिका हाल कतारमा हुर्किरहेको बताएका थिए। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासन CNSA ले चन्द्रमाको अनुसन्धान गर्न मेको प्रारम्भमा उचित समयमा चाङ ई-6लाई प्रक्षेपण गर्नका लागि निर्धारण गरिएको जनाएको छ। चाङ ई-6 चन्द्रमा अनुसन्धान र लङ मार्च 5x8 वाहक रकेट संयोजनलाई शनिबार दक्षिण चीनको हेनान प्रान्तमा बेन्चाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट प्रक्षेपण क्षेत्रमा स्थानान्तरण गरिएको CNSA ले बताएको छ। हटाउन गोप्य प्रक्षेपण प्याडमा संयोजनलाई ठाडो परीक्षण भवनबाट बाहिर लगिएको थियो र पुनः सुरक्षित रूपमा प्रक्षेपण क्षेत्रमा सारिएको थियो। प्रक्षेपण अघि कार्यात्मक जाँच, संयुक्त परीक्षण कार्य र प्रक्षेपण योग्य बनाइनेछ। चाङ ई-6 चन्द्रमा अनुसन्धान र लङ मार्च Y-8 वाहक रकेट क्रमशः जनवरी र मार्चमा प्रक्षेपण स्थलमा पुगेपछि क्रमिक रूपमा एसेम्ब्ली, परीक्षण र अन्य तयारी पूरा भएको थियो। चन्द्रमाको टाढाबाट नमुना सङ्कलन गर्नका लागि अनुसन्धानको तयारी गरिएको छ। यो मानव इतिहासमा आफ्नै प्रकारको पहिलो मिसन हुनेछ।
कप्तान रोहित पौडेलको शतकमा नेपालले पहिलो टी20 खेलमा वेस्ट इन्डिज एलाई 4 विकेटले हराएको छ। शनिबार 205 रनको लक्ष्य पछ्याएको नेपालले 19.4 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। रोहित पौडेल 54 बलमा 10 चौका र 6 छक्का सहित 112 रनको शतकीय इनिङ खेले। नेपाललाई 8 बलमा 13 रन चाहिँदा रोहित म्याथ्यू फर्डको बलमा विकेटकिपर आन्द्रे फ्लेचरबाट क्याच आउट हुन पुगेका थिए। 27 बलमा अर्धशतक पूरा गरेका रोहितले 47 बलमा शतक हानेका हुन्। उनको यो टी20 करियरको पहिलो शतक थियो। नेपाललाई अन्तिम 6 बलमा जित्नलाई 9 रन चाहिएको थियो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 5 विकेट गुमाउँदै 204 रन बनाएको थियो। वेस्ट इन्डिज एका कप्तान रोस्टन चेसले 46 बलमा 9 चौका र 2 छक्का सहित सर्वाधिक 74 रनको इनिङ खेले। नेपाल र वेस्ट इन्डिज ए बीचको दोस्रो टी20 खेल आइतबार हुनेछ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। उपनिर्वाचन मतदान सम्पन्न भएको इलाम र बझाङमा अब मतगणना हुँदै मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रमुख निर्वाचन आयुक्तको भनाई। बझाङमा 51 र इलाममा 55% मतदान। नेपाल सरकारको आयोजनामा आइतबारदेखि काठमाडौँमा तेस्रो लगानी सम्मेलन हुँदै विभिन्न 55 देशका 1600 जनाको सहभागिता, विभिन्न क्षेत्रका करिब 150 परियोजना प्रस्तुत गर्ने तयारी। राष्ट्रिय गौरवको आयोजना सुनकोसी मरिण डाइभर्सन परियोजनाको सुरुङ निर्माण कार्य सम्पन्न। वैशाख 26 गते सुरुङ छिचोलिने, बिजुली उत्पादन सहित 1,22,000 हेक्टर जमिनमा सिंचाई गर्ने लक्ष्य। कतारले युक्रेनी संसदको मानवाधिकार आयुक्त कार्यालयलाई 30 लाख अमेरिकी डलर सहयोग गर्ने। चीनले चन्द्रमामा मानव इतिहासमा आफ्नै प्रकारको पहिलो मिसन गर्दै। र कप्तान रोहित पौडेलको शतकमा नेपालले पहिलो टी20 खेलमा वेस्ट इन्डिज एलाई 4 विकेटले हरायो। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।